छक्क पऱ्यो कि पहिला त ठिकै थियो अनि एक्कासी के भएछ भन्ने भएको थियो कि। अब होइन, त्यही पनि ठिकै छ चिज। अब एउटा के हुन्छ भने कहिलेकाहीँ आफ्नो एउटा श्रीमतीलाई चाहिँ अलिकति हुन्छ नि, अब खासमा चाहिँ अब त्यहाँनिर बिचमा तपाईँहरू तिनजनाको त्यो कुरा हुँदै गर्दाखेरि चाहिँ के कुराले उहाँलाई अब चित्त दुख्यो, उहाँलाई पनि मन दुख्यो होला। अनि अब अरूभन्दा पनि अब टाढै बसेको राम्रो हुन्छ भन्ने फिल भएर चाहिँ त्यो चिजहरू आयो होला कि। त्यति ठुलो इस्यु त होइन, तर कोही पनि नराम्रो भएको छैन यहाँनिर, कसैले पनि नराम्रो सोच्न पनि पर्दैन, नराम्रो पनि भएको छैन। कहिलेकाहीँ अब भइहाल्छ नि त्यो सानोतिनो कुराहरू त।
होइन, अब यस्तो होइन नि त, मलाई नराम्रो बनाउँदा त मलाई चित्त दुख्छ नि त, होइन? बिना गल्ती अरूलाई दोष पनि लाउनु हुँदैन नि कहिले पनि। फेरि हामी फेरि सोसियल मिडियामा छौँ नि त।
क्लियर गर्नुपर्छ नि, अनि त्यतिखेर नै।
हजुर।
त्यतिखेर नै क्लियर गर्नु पर्थ्यो नि त्यस्तो नर्मल कुरा त, तपाईँहरू तिनजना बसेर।
अब के गर्नु त, अब उहाँले अब सबै दोष देखाउने, जज उहीँ, सब कुरा उहीँ, भिक्टिमहरू उतै, सबै उतै, म त के भन्ने।
आयो, ल ल सिस।
उतै जज उतै, भिक्टिम उतै भएपछि मैले के गर्नु र, टाढोबाट म त सुन्ने मात्रै हो।
खासमा केही नभएको रहेछ त्यस्तो खालको ऊ पनि।
केही नभइकन त्यत्तिकै हुन त अब म मन परेन होला सायद उहाँको रुबिनजीको श्रीमतीलाई म मन परेन होला, त्यति मात्रै कुरा।
अँ, त्यत्तिकै त्यत्तिकै।
तर उहाँको श्रीमानलाई चाहिँ मैले केही गरेको छैन, कुनै एङ्गलबाट मलाई गलत निकाल्ने काहीँ पनि केही पनि छैन। न उहाँको श्रीमानसँग पर्सनल बोलेको, न केही गरेको, न केही गरेको, त्यत्तिकै क्या।
क्लियर। पर्सनल्ली त छैन भन्नुभएको थियो नि त पहिला नै।
त्यो भएपछि त तपाईँको डराउनै पर्दैन नि त।
पर्सनल कुरा गर्नु।
टिकटकमा त कैयौँ मान्छे जोडिन्छन् छुट्टिन्छन्, त्यो हजुरलाई पनि थाहा छ होइन। अब हजुर कति चलाउनुहुन्छ, हामी यहाँ दिनको 10 जनासँग जिस्किन्छौँ, 10 जनासँग जोडिन्छौँ, तर त्यसको मतलब यो होइन कि हामी त्यो भित्री कनेक्सनमा गएर सबै त्यही हुन्छ भन्ने त होइन नि त, होइन? लाग्ने लभ गर्ने त होइन त, हामी त यहाँ आफ्नो व्यक्तिगत कुराले आएको हो नि त, होइन? पैसा कमाउन आएको भनौँ न, जे जे कुरा गरे पनि एउटा पपुलर, एउटा पैसा कमाउन आएको, यो त सबैलाई थाहा भएको कुरा हो होइन? तर कसैको घर बिगार्न, कसैको लागि नराम्रो गर्न त आएको होइन नि त। हामी पनि, हाम्रो पनि त इज्जत छ नि आफ्नो ठाउँमा। भोलि च्यावालीले यसको घर बिगारो भन्ने त हामीलाई पनि सुन्नु छैन, मन गर्नु पनि छैन त्यस्तो। तर अब तपाईँ कनेक्सनमा भएको मान्छे भएर मैले तपाईँलाई यति कुरा गरेको, मेरो चित्त दुखाइ चाहिँ उहाँको वाइफसँग धेरै छ।
त्यही त, अब मलाई त झन् एक विषयमा।
हामी पनि टिकटकमा एउटा उ गर्न आएको हो क्या, हामी पनि कसैको घर बिगार्न लाग्न आएको होइन। यतिकै अब टिकटकमा जोडी गयो, जोडिँदा यसो जिस्किएको, यसो 10-15 मिनट 15-20 मिनट यसो गेम खेल्दा जिस्केको, त्योभन्दा बाहिर केही होइन होइन? त्यो सोच्न पनि हुँदैन क्या। उहाँ पनि नारी हो, म पनि नारी हो, मेरो पनि छुट्टै जिन्दगी छ होइन, छुट्टै मान्छे होला, त्यो पनि त सोच्नु पर्यो नि त होइन?
अब त्यतिखेर चाहिँ तपाईँहरू अब तिनजना बोल्दै जाँदाखेरि चाहिँ अलिकति चाहिने भन्दा बढी छाडापन भएको भएर चाहिँ त्यो चिज चाहिँ मन नपरेको भन्ने कुरा चाहिँ भएको थियो कि त्योभन्दा धेरै अरू कुरा।
तर मैले बोलेको थिएन त्यो कुरा मैले चाहिँ छाडा बोलेको थिएन त्यो दिन। यहाँ रेकर्डै हजुरलाई चाहिन्छ भने म त्यो दिनको रेकर्ड पठाइदिन्छु, कहीँ पनि छैन। कति मान्छेले उहाँको श्रीमतीलाई त्यो दिन दोष लगाएको थियो, कैयौँ नेगेटिभ कमेन्ट आएको थियो। अब लाइभै नबसेको मान्छेलाई सुद्धा नेगेटिभ कमेन्ट आउँछ भनेपछि बुझ्नु न, त्यो त गल्ती बिना अरूलाई दोष लगाउनु भनेको त राम्रो कुरा होइन नि। म पनि कति राम्रो कति नराम्रो भन्ने कुरा त मलाई पनि त यहाँको मान्छेले हेर्छ नि त, जज गर्छ नि त।
त्यही त, कहिलेकाहीँ समय नै गलत हुन्छ, मान्छे गलत भन्दा पनि कहिलेकाहीँ के मिल्दैन के मिल्दैन अनि समय नै गलत हुन्छ। कति राम्रो भइरहेको थियो तपाईँहरूको लाइफ है, एकदम इन्जोय हुने, कस्तो हेर्न नि रमाइलो हुने भइरहेको थियो। ऊ लागेछ भूत, कालो नजर खै के के लागेछ।
छाडा बोलेको थिइनँ मैले गाई, छाडा बोलेको थिइनँ, छाडा चाहिँ अनिताले बोलेको हो, मैले होइन।
अब
त्यति चाहिँ उ गर्नुहोस्। म त त्यो रेकर्डै हाल्दिनँ पनि, रेकर्डै हालेर पनि त्यहाँ मलाई कहीँ पनि दोष लागेको थिएन क्या। रेकर्ड काटेर हाल्दा पनि त्यहाँ कहीँ पनि गलत थिएन क्या। अहिले पनि मेरै एकाउन्टबाट नै हालिदिन सक्छु क्या, मैले केही बोलेको छैन। त्यो दुईजनाले बोलेका छाडा मलाई त्यो म बिचमा परेको, मैले त्यही 15 गते भन्नु मात्रै गल्ती भयो। अब 15 गते।
त्यो त अनि त्यति अलिकति आवश्यकता भन्दा बढी छाडा भएको भएर चाहिँ त्यो कुरामा चाहिँ अलिकति बढी नै भयो भन्ने जस्तो फिल भएर चाहिँ उयो भएको भन्ने चाहिँ सुनेको थिएँ कि।
अनि तर अब के कुराले के भएको भन्ने चाहिँ थाहा भएन नि त नि। आज अब सिसले भन्नुभयो नि त, ए तिनजना बिचमा चाहिँ त्यो हुँदाखेरि अनिता सिसले र उहाँ दुईजनाको बिचमा चाहिँ तपाईँ परेको भन्ने कुरा चाहिँ बल्ल अहिले तपाईँले भनेर थाहा भयो। अनि अब के गर्नु त, अब कहिलेकाहीँ त्यस्तै हुन्छ सिस, अब के गर्नु।
त्यस्तै हो, रमाइलो लाग्यो।
आया, त्यही त।
अब त्यसरी अब हुँदा अब जे हुनु भइसक्यो। हुन त अगाडिबाटै त्यस्तो गरिरहेको थिएँ मलाई, अब उहाँले चाहिँ अब अगाडिबाटै नखेलोस् भन्ने लागिरहेको थियो।
तर
अब त्यो दिन अब ऊ भएर झन् ऊ भयो क्या, झन् बडा अब के भन्छ थपियो।
सायद ऊ हुनुभयो होला अलिकति आफ्नो घरबार जोगाउनु पर्छ भन्नेतिर लाग्नुभयो होला सिस। त्यतिखेर चाहिँ अब अलिकति बढी नै भयो जस्तो फिल भएर चाहिँ त्यो कुरा राख्नुभयो होला कि अब उताको पनि मन दुख्ने, तपाईँको पनि मन दुख्ने, दुवैजनाको मन दुख्ने काम भयो कि उता चाहिँ अनसेक्योर अब त्यो खालको कुरा।
तर यस्तो हो नि त, मैले गेम खेल्दै उहाँसँग उहाँको घर बिग्रिन्छ भन्ने ग्यारेन्टी के छ ल भन्नु न हजुर पनि एउटा बुझ्ने मान्छे हो।
त्यो त छैन।
उहाँ हजार कतिवटा केटीसँग गेम खेल्नुहुन्छ, त्यसो भए त सबै केटीलाई रोक लगाउनु पर्ने होइन र?
त्यो त छैन।
होइन,
त्यो त छैन, तर पनि कहिलेकाहीँ सबैजनासँग त त्यस्तो हुँदैन कि, तर अब तपाईँसँग चाहिँ मलाई त्यो खालको डाउट फिल भयो होला सायद, नभए त यसरी नरोक्नु पर्ने थियो, तर फेरि
होइन, डाउट फिल हुने पनि तपाईँको एउटा कारण भेटिन्छ नि त, पर्सनली गएको छ कि छैन। अब प्रोफेसनल हो नि त, यहाँ त हामी सबै टिकटकमा बसेका छौँ नि त, त्यो त जोडिने छुट्टिने त भइरहेको हुन्छ जोसँग पनि। के भन्नु न, अब म पनि कति मान्छेसँग जोडिन्छु जिस्किन्छु, अनि के सबैसँग त्यस्तै हुन्छ भन्ने होइन नि त, होइन? रुबिनजीसँग पनि कयौँ केटी जोडिन्छन्, सबैसँग आँखा लाउनेले सबैसँग लाउनुपर्छ, नलाउनेले कसैलाईसँग पनि लाउनु हुँदैन कि। त्यो त भेदभाव गरेको जस्तो फिल भइगयो नि, योसँग चाहिँ लाग्छ योसँग लाग्दैन भनेको त्यो त भेदभाव हो नि त। के भन्नु न।
ठिकै छ सिस, अब त्यो चिजहरू मन पर्दैन भने कसैलाई नराम्रो लाग्छ भने जोडी नै पर्छ भन्ने पनि त छैन नि अब।
त्यही त जोडिनै पर्छ भन्छ, तर भ्युअर्सले चाहिँ अब यस्तो हुन्छ नि, अब उहाँ त बस्नुहुन्न, अब मलाई त क्वेसन गर्छ नि त, क्वेसन त मलाई आउँछ नि त बढी त, तैँले गर्दा घर बिगारिस् भन्छ, जुन कुरा मैले गरेकै छैन गल्ती, त्यही त्यो तेरो कारणले रुबिनलाई यस्तो भयो उस्तो भयो, घरमा यस्तो भयो उस्तो भयो भन्छन्। मैले के गरेको छु र गल्ती? के म टिकटकमा जोडिनै गल्ती हो भने चाहिँ ल म जोडिन्न, त्यो त मेरो भन्ने राइट कुरा हो नि त। मेरो जोडिनु मेरो गल्ती हो भने म जोडिन्न, तर त्योभन्दा अरू गल्ती कहीँ छ भने निकालेर देखाए हुन्छ होइन, गल्ती कहाँ छ भनेर।
Thank you
किनभने न हामी फोनमा बोल्छौँ, न कुनै एउटा तपाईँको उसमा कुनै इनबक्समा च्याट गरेको कहीँ केही छैन, कहीँ केही छैन हौ, एउटा साथी धरी छैन भनेपछि टिकटकभित्र जतिले देखाएको छन् त्यति मात्रै हो सीमित होइन। र पनि त्यतिसम्म मलाई गर्नु भनेको त यो त ठिकै छ। यस्तो पनि हुन्छ, कोही मान्छेहरू यति जेलस पनि हुन्छ कि अगाडि बढेको देखेर पनि खुट्टा तान्नुलाई पनि त्यहाँसम्म पनि गरेको हुन्छ है। त्यो कुरा पनि नभुल्नुहुन्छ। हाम्रो नेपालीको सोसाइटी पनि त्यही छ, अलिकति अगाडि बढायो भने त्यही मान्छेलाई तल पार्नु खोज्ने, त्यही मान्छेलाई चाहिँ उ गर्ने, डाउन गर्नु खोज्ने पनि हुन्छ सोसाइटी, त्यो पनि हुनसक्छ। अगाडि बढ्न नदिने एउटा स्टेप पनि हुनसक्छ। अरूले पनि धेरैले त्यही भनेको छन्, हुन पनि सक्छ जस्तो पनि लाग्यो मलाई। तर घरबार बिगार्ने चाहिँ मबाट चाहिँ कुनै हालतले पनि हुँदैन, मेरो आफ्नो छुट्टै जिन्दगी छ। त्यो मैले चाहिँ रुबिनजीलाई काहीँ केटा नपाएर रुबिनजीकै पछि लाग्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ रङ हो। मेरो आफ्नो छुट्टै संसार छ, हामी यो टिकटकमा यसो जोडिएको मात्रै हो होइन। हजुरले भनिदिँदा हुन्छ मजाले, हजुरले बुझिसक्नुभयो मेरो मैले बोल्ने कुरा, अरूले भ्युअर्सले नबुझेन, हजुरले त बुझ्नुभयो। त्यति चाहिँ सम्झाइदिनुहोस्, हजुरको नजिक हुनुहुन्छ उहाँ, मलाई थाहा छ।
होइन, के अरे मैले चाहिँ अब भाउजू भन्छु कि उहाँलाई, अनि उहाँसँग मेरो कुरा पनि हुन्छ, हामी कनेक्टेड
हजुरले त जान्ने आउनुहुन्छ नि त, मतलब पर्सनली बसेर। हजुर।
पनि छौँ कि। अनि उहाँको पनि त्यस्तो त्यस्तो त्यो गलत उयो चाहिँ थिएन मलाई भनेअनुसार चाहिँ। त्यही त्यो दिनको लाइफमा चाहिँ अलिकति अलि आवश्यकताभन्दा बढी नै।
अब धेरैले यस्तो पनि सोच्छ क्या गिबिनाजी, कस्तो भने अब म्युजिक भिडियो त अब असर उहाँलाई पर्दैन नि त, त्यो खेल्दाखेरि त कयौँ मान्छे नबोली झगडा परेर पनि नबोली नबोली फिल्महरू सिद्ध्याउँछन्, खेल्छन् होइन। उहाँले चाहिँ अब यत्रो ठुलो प्रोजेक्टलाई चाहिँ उहाँले चाहिँ एकैचोटि क्यान्सल गर्दाखेरि चाहिँ यो डाहा गरेर हो भन्ने मान्छेले चाहिँ धेरैले कमेन्ट कुदायो क्या, रुबिनजीको बुढी चाहिँ डाहा गर्ने रहेछ, म्युजिक भिडियो च्यावलले खेल्छ भनेर यसो गरेको सबै भने। मलाई पनि देख्दाखेरि त्यस्तै नै लाग्यो।
त्यो नर्मल मान्छेले पनि म्युजिक भिडियोलाई किन क्यान्सल गरायो, यत्रो ठुलो अब यत्रो मान्छेले हेर्ने कुरा एउटा प्रोजेक्ट हो नि त यो भनेको त।
होइन त्यो यस्तो भयो होला सिस, के भयो भने अब के भयो भने त्यो दाह भन्दा पनि अब यस्तो भयो, पहिलोचोटिमै नराम्रो भयो नि त त्यही तिनवटा कुराबाट, अनि त्यस पछाडि चाहिँ किन जोडिने त नि भन्ने कुरा पनि हुनसक्छ।
टिकटक लाइभ हो
अब त्यो नभएको भए
होइन, त्यो पनि यस्तो हो नि त, डेट फिक्स गरिसकेको एउटा फिल्डमा गइसकेको कुरालाई त तपाईँको त्यो गर्न मिल्दैन थियो नि त, होइन?
पर्सनल्ली दाह त तपाईँले पनि उहाँलाई गर्ने कुरा हुँदैन, मैले पनि तपाईँलाई।
त्यो मान्छेले बुझ्न जान्छ नि त, त्यो त बुझ्ने मैले पनि बुझ्छु त्यही। अब तपाईँको कुनै कुरामा तपाईँलाई कोही मान्छेले क्यान्सल, कुनै प्रोजेक्ट क्यान्सल गर्छ भने त्यो मान्छेसँग सम्बन्धित हुन्छ नि त त्यो कुरा त। उसले जे जुन कुराले पनि गर्न सक्छ नि त, डाहाकै आधारले पनि गर्न सक्छ, अगाडि बढ्छ भन्ने कुराले पनि गर्न सक्छ, जे कुराले पनि गर्न सक्छ क्या त्यो चाहिँ।
तपाईँहरूको सबै राम्रो,
जुन
तपाईँहरूको सबै राम्रो भएको थियो कि, तर यस्तो भयो त्यो अगाडिको, त्यो अगाडि केही दिनको अगाडिको लाइफमा त्यो नभइदिएको भए चाहिँ त्यो कट हुँदैन थियो होला जुन पनि।
अब पर्सनल यस्तो हुन्छ नि त, तपाईँको एउटा म्युजिक भिडियो खेलेर त केही हुँदैन थियो होइन, तर पनि यस्तो हो नि त, अब भ्युवर्सको आधारमा जान्थ्यो, तर हामीले त नजोडिँदा पनि हुन्थ्यो नि त। एउटा म्युजिक भिडियोले त तपाईँको त्यहाँ केही हुने त हुँदैन थियो होला नि त, होइन? उहीँ पनि आउन सक्नुहुन्थ्यो, त्यो म्युजिक भिडियो सुटिङमा उहाँ पनि आउन सक्नुहुन्थ्यो, रोक्ने त केही होइन, कोही न कोही त आउन सक्नुहुन्थ्यो।
तर उहाँले चाहिँ
हामीले त आखिर के गर्ने होइन, त्यो एउटा मान्छेले भ्युवर्सले त हेर्न चाहिरहेको हुन्छ नि त। हामीले पनि यो डेटमा आउँछ भनिसकेको थियौँ, अब मेरो फ्यामिलीहरू सबैलाई थाहा थियो यो कुरा। अब हेर्नु त मैले स्टेप चाल्नुभन्दा अगाडि नै त्यो भयो नि त, मेरो फ्यामिलीसम्म पुगिसकेको कुरा त बिचमा गएर ऊ भयो नि त। मलाई त कति नराम्रो लाग्छ होला त्यो आफै सोच्नु न हजुर। त्यो कुराले मलाई इफेक्ट गर्यो नि त, त्यो कुराले त। उहाँले आफ्नो बुढालाई गर्नुभयो, तर उहाँले चाहिँ मलाई इफेक्ट गराइदिनु भयो कि। आखिर टिकटकमा नजोडिँदा त केही फरक पर्दैन थियो, तर पनि नराम्रो चाहिँ म भएँ क्या त्यसमा। उहाँको इन्डिभिजुअल कारणले होला, उहाँको अब डाहापनले होला, त्यो उहाँको कुरा हो, तर उहाँले चाहिँ मलाई इफेक्ट गर्नुभयो क्या त्यो कुराले।
म्युजिक भिडियोको च्यालिसिस बिचरा दाहा त होइन होला हौ। तपाईँहरूको त्यो सुरुमै फाइट परेर त्यो नगर्ने भन्ने त्यो आयो होला क्या झगडा भएर। त्यो नभएको भए त फेरि
है अब त्यो त उहाँबाट गरेको हो नि त, त्यो त गर्न नहुने कुरा गरे हो नि त उहाँले त। एउटा प्रोजेक्टलाई क्यान्सल गर्नु भनेको त्यो त राम्रो कुरा होइन क्या, जो एउटा फिक्स गरेको।
तपाईँहरूको प्लान त थिएन नि त, भाउजूले नि तपाईँलाई उयो गर्ने प्लान त थिएन होला त्यो दिनमा म यिनीहरूले यस्तो बोल्छ अनि म यिनीहरूको उ नै गरिदिन्छु भन्ने प्लान त।
अब त्यो त यस्तो हो, हेर्नुहोस्, गर्नेले जसरी पनि गर्छन्, त्यो सानो कुरालाई ठुलो पनि बनाउन सक्छ मान्छेले, ठुलो कुरालाई पनि मान्छेले मतलब नगर्नु चाहिँ त्यो मान्छेको हेराइ र बुझाइ हो क्या। हामी कत्रो कत्रो कुरालाई वास्ता गर्दैनौँ, सानो कुरालाई ठुलो पनि बनाउन सक्छौँ कि, त्यो हाम्रो कुरा हो नि त फेरि त। अब त्यही जिस्किनु त्योभन्दा अघिल्लो दिन कति धेरै जिस्किँदा केही भएन, पछिल्लो दिन त्यस्तो भएन त, केही नजिस्किँदा त्यो दिन त्यस्तो भयो।
त्यो पनि हो।
हुने भएको भए त अघिल्लो दिनकै हुन्थ्यो होला होइन?
मान्छे दाहै गरे जस्तो लाग्छ तपाईँलाई?
हो, सबैले त्यही भन्छन्, त्यही भन्छन्, डहानी हो, रिसै हो, अगाडि बढ्न नदिने रिसै हो, जिस्केको आधारमा हो भने त अब जुन दिन त्यस्तो भएको त्यो दिन मैले जिस्केको छैन, प्रमाणको लागि टिकटकमा छँदैछ होइन, तर डाहानी हो जस्तो लाग्छ। सबैले त्यही भन्छन्, इनबक्सैभरि रुबिन को बुढीले चाहिँ तपाईँप्रति धेरै डाहा गर्दो रहेछ, तपाईँलाई अगाडि नबढाउने भनेर त पछि आइरहेको थियो क्या इनबक्समा, कयौँ मान्छेले म्यासेज गरेको छ क्या डाहा देखियो भनेर। देखिए जसले जे देखाउँछ त्यही त देखिने हो नि, हो कि होइन भन्नु न। हजुरको भित्र मनमा जे जस्तो भए पनि तपाईँले बाहिर जस्तो देखाउनुहुन्छ त्यस्तै देख्छ नि त यो दुनियाँले त, त्यस्तो हो।
अन्त त्यही अब उहाँहरूले त अब त्यही सोच्नु भयो होला कि, तर अब तपाईँले चाहिँ के सोच्नुभयो भन्ने कुरा, अब बाहिरकोले त के के सोच्छ सोच्छ नि, भन्नेले नि के के भन्छ भन्छ होइन, तर तपाईँले चाहिँ के सोच्नुभयो भन्ने कुरा हो कि सिस। बाहिरकोले त के के भन्छ के के भन्छ नि भन्न त हजुरले चाहिँ अब के तपाईँलाई चाहिँ के फिल भयो भन्ने कुरा हो।
होइन, मेरो त अब त्यस्तै हो, मलाई त नरमाइलो जसरी पनि लाग्छ नि त, भ्युवर्सको आधारले पनि लाग्छ, मेरो पर्सनल हिसाबले पनि त लाग्छ नि होइन।
मान्छे अब म्युजिक भिडियो तपाईँहरूको फिक्स भइसकेको थियो र म्युजिक भिडियोको लागि?
फिक्स भएको थियो, 18 गते फिक्स थियो। मैले त अझ सपिङ सुद्धा गरिसकेको थिएँ।
ल मऱ्यो।
यहाँ हेर्नु त होइन, टेकजीलाई सोद्धा पनि हुन्छ, टेकजीलाई सोद्धा नि मैले यहाँ पनि भने मैले त सपिङ सुद्धा गरिसकेको थिएँ। टेकजी म किन्छु, मेरो के अरे कपडा चाहिँ म आफै किन्छु भनेर मैले खुद सपिङ पनि गरिसकेको थिएँ। मेरो घरतिर सबैलाई थाहा भइसकेको, सबैलाई थाहा भइसकेको कुरा हो क्या फेरि।
18 गते।
अब किनभने डेट आइसकेको थियो, अनि अब सबै टिकटकबाट पनि फेरि सबैलाई भइसकेको थियो, पब्लिक पनि भइसकेको थियो, बाहिर मेरो फ्यामिलीतिर पनि भइसकेको थियो क्या, सबैतिर भइसकेको थियो।
अनि त्यो हुँदाखेरि त नरमाइलो त जसलाई पनि हुन्छ क्या, त्यही माथि गल्ती बिना त फेरि होइन कि म दोषी नराम्रो यति भइदिएको भए अलिक ए हो है मेरै दोष थियो भन्ने कता कता मनमा पनि ऊ हुन्थ्यो नि त, त्यस्तो भयो।
तपाईँको फर्स्ट म्युजिक भिडियो थियो तपाईँको अहिलेको चाहिँ?
हजुर हजुर।
ए, त्यही त, अब जे नहुनु पर्ने थियो भइसक्यो कि सिस, अब ठिकै छ। अब त्यो कुराहरूलाई लिएर त्यो कुराहरूलाई सोचेर है।
त्यही भएर अब मैले त्यही भएर जोडिनु पनि नचाहेको, अब बोल्न पनि नचाहेको हो।
अब
सबैलाई अब भ्युअर्सहरू पनि धेरै हुनुहुन्छ, सबैले अब सायद बुझि पनि सक्नुभयो होला यो कुराले होइन। म चाहिँ रुबिनजीसँग जोडिन चाहदिनँ, पर्सनल हिसाबले पनि चाहदिनँ, कुनै हिसाबले पनि चाहदिनँ, चाहे मेरो भ्युअर्स घटोस् चाहे जेसुकै होस्, बरु 5जनाले हेरुन् मलाई केही फरक परेन। तर मैले चाहिँ आफू यस्तो आरोप लगा खाइ खाइ होइन नभएको कुरालाई चाहिँ म चाहिँ उ गर्दिनँ। म त्यही भएर होस् बरु 100जना होस्, मलाई कुनै चाहिएन भनेर म चाहिँ बरु त्यो भिड भाड चाहिएन, आनन्दले चुप लागेर बस्छु।
ल ठिकै छ, केही छैन। अब केही नराम्रो हुन्छ भने पछाडि होइन, अब पछिको लागि यो हुन्छ भने अब त्यो जोडेर नराम्रो भएर जतिखेर पनि त्यही कुरा कोट्याएर गर्नुभन्दा आफ्नो तरिकाले अगाडि बढेकै राम्रो हो कि सिस।
अगाडि त्यही भएर अनि अगाडि आफ्नै तरिकाले अगाडि बढिरहेको छु।
ठिकै छ अब।
कति कमेन्टहरू आउँछ नि त मलाई त, अब रुबिनजीको उतापट्टिबाट कमेन्टहरू आउँछ, अनि अब किन म्युजिक न भिडियो खेलेको भन्छन्, उता रुबिनजीको श्रीमतीको नाम लिएर यहाँ लेख्छन् कमेन्ट होइन, धेरै लेख्छ नि त। अब मलाई त अब उता त पढ्दैनन्, म त अब पढिरहेको हुन्छु कमेन्ट, अनि कमेन्टहरू आइरहेको हुन्छ क्या। अनि त्यो बिर्सिनु खोज्दा पनि त बिर्साउन नदिने क्या, तपाईँको बिर्सिनु खोजिन्छ नि त। अब हामी त अब लाइफमा जोडी हुन्छ, कमेन्ट कुदाउँछन्, अब ब्लक गरेर पनि साध्य हुँदैन होइन, किन यस्तो भयो किन उस्तो भयो किन जोडिनुहुन्न भन्छन् कसैले, किन म्युजिक भिडियो कहिले आउँछ सुटिङ भन्छन्, रुबिनसँग कहिले खेल्ने भन्छन्। अब मनमा कति धेरै चिन्ता छ, उता कोट्याएको कोट्याएकै गरिदिन्छन् क्या। अझ म त कति बोल्दिनँ होइन, केही बोल्दिनँ, लेखेको लेखेकै गर्ने क्या,
आयो, त्यही त, अब के गर्नु त होइन।
दिक्क
तपाईँहरू लेखेको लेखेको गर्नुको कारण पनि छ नि त, पहिला बेसरी तपाईँहरूको केमिस्ट्री मिलिरहेको थियो नि त बिचरा, अनि त्यो भ्युवर्सहरूले त त्यही खोज्छ नि त अलि समय त।
अनि फेरि म्युजिक भिडियोसम्म पनि कुरा पुग्यो, म्युजिक भिडियोसम्म पनि कुरा पुग्यो होइन, उतैबाट आएको फेरि यो मेरो इच्छा पनि होइन फेरि म्युजिक भिडियो खेल्ने होइन, रुबिनजीले नि मलाई फोर्स गरेको हो यो कुरामा, टेकजीलाई पनि उतैबाट फोर्स गरेको, मैले त क्यान्सल अगाडि नै नगर्ने भनेको हो क्या। अनि उहाँहरूले नि कन्भिन्स गराउनु भयो, भ्युअर्सले कन्भिन्स गराएको, म त सक्दिनँ म त खेल्दिनँ भनेर यत्रो वर्ष म त कतिवटा म्युजिक भिडियोको अफर आएको नि त पहिले पनि नगरेको क्या। तर रुबिनजीसँग चाहिँ किन गर्नु खोजेको भने रुबिनजीलाई नि प्लस पोइन्ट होस्, अब मलाई त त्यो फिल्डमा जानु नै छैन, तर रुबिनजीले चाहिँ अब यो लाइभमै भनेर रिक्वेस्ट गरेको भएर चाहिँ मैले चाहिँ ओके भनेको, त्यो सबैलाई थाहा भएको कुरा, मलाई न पर्सनली इन्ट्रेस्ट भएको कुरा होइन यो म्युजिक भिडियो। तर उतैबाट गयो अनि फेरि मेरो घरसम्म पुग्यो यो कुरा, म्युजिक भिडियो खेल्ने कुरा चाहिँ घरसम्म पुग्यो। अब सबैलाई आश भयो नि त म्युजिक भिडियो खेल्ने भनेर त गाउँतिर त अब टिकटकमा मात्रै भएको भए त हुन्थ्यो, यो त घरतिर सबैतिर पुग्यो। हुँदाखेरि चाहिँ मलाई नरमाइलो भयो क्या। त्यसपछि चाहिँ क्यान्सल हुनुभन्दा पनि मलाई बढी नराम्रो हुने चाहिँ, किनभने मेरो फ्यामिलीतिरबाट चाहिँ किन म्युजिक भिडियो खेलिनस् के भयो भन्ने यस्तो हुन्छ नि त, सोध्ने हुन्छ नि त, खेल्दैछु भन्नु र अब नखेल्नु भन्यो भने त कारण पत्ता लाग्छ नि त, किन कारण के भयो, त्यस्तो त्यस्तो भयो अब।
ठिकै छ चियावाली सिस, अब तपाईँहरूको एकदमै राम्रो चलिरहेको थियो, अब सबैले मन पनि पराइराख्नु भएको थियो कि अब बिचमा अब त्यही सानोतिनो कुराले गर्दा ठुलो रूप लियो। अब त्यो कुराहरूलाई सम्झेर अब सधैँ मन दुखाएर बस्नु पनि हुँदैन, बिर्सिनुपर्छ अब त्यो गएको कुराहरूलाई।
तर यस्तो भयो क्या, यो टिकटकमा आएपछि बिर्सिनु चाहिँ नदिँदो रहेछन् क्या, त कोट्याएको कोट्याएकै गरिदिने क्या, चुप लगाएर गेम खेलेर हुन्छ।
नकोटाउनुहोस् हौ, अब नकोटाउनुहोस्, अब जे त भइसक्यो, नकोटाइदिनुहोस् न त नि, उहाँलाई पनि नकोटाइदिनुहोस् है प्यारो भ्युवर्सहरू।
अनि
अब त्यो सबै चिजहरू तपाईँहरूले देखिराख्नु भएको छ, के कारणले गर्दाखेरि के भयो भन्ने कुरा लाइफमै अब त्यही दिनको कुराले रहेछ। नकोटाइदिनुहोस्, उहाँलाई आफ्नै तरिकाले खेल्न दिनुहोस् होइन, नकोटाइदिनुहोस्। अब नहुनु पर्ने थियो, एकदमै राम्रो मन पराइरहेको थियो, उहाँहरू पर्सनली नहुनुहुँदो रहेछ, उहाँले भनिसक्नु भएको छ हामी पर्सनली थिएनौँ, अब यही लाइफमा मात्रै।
कहीँ पनि केही पनि थिएन होइन, कहीँ रङ देखिन कहीँ पनि छैन क्या, जब जिस्किएको टिकटकमा मात्रै हो। अब म मात्रै जिस्किन्न फेरि रुबिनजीसँग, अरू कयौँ मान्छे जिस्किन्छन्, झाडा बोल्छन्, त्यो सबैलाई थाहा भएकै कुरा हो। तर मलाई चाहिँ नराम्रो भयो क्या, नराम्रो बनाइयो भनौँ न।
त्यस्तो भएको। अब ठिकै छ सिस, म त्यही हो, उयो गर्नु, अगाडि बढ्नु है। अब त्यो कुराहरूलाई
होइन, तर अब तपाईँ टचमा हुनुहुन्छ, केही कुरा चाहिँ भनिदिनु। अब म कतिको अब के होला कसो होला होइन, तपाईँले चाहिँ बुझ्नुभयो नि त मेरो कुरा।
तर मलाई चाहिँ त्यो दिनमा के भएको थियो भन्ने चाहिँ मलाई चाहिँ थाहा छैन कि अब खै एकदम अलिकति आवश्यकता भन्दा बढी असभ्य नै भएको कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ अब अलिकति टाढै बस्नु भनेर भन्ने त्यस्तो खालको कुरा भएको थियो भन्ने चाहिँ मैले सुनेको थिएँ कि, तर अब के कारणले के भयो भन्ने चाहिँ मलाई थाहा थिएन। अब तपाईँले आज भन्नुभयो होइन, आफ्नो कुराहरू सेयर गर्नुभयो, ठिकै छ सिस। अब कुरा हुन्छ नि अलिअलि नर्मल्ली। अब तपाईँले भनेअनुसार त तपाईँहरू बिच केही पनि नभएको, त्यही एउटा सानो कुराले मात्रै त्यत्रो ठुलो रूप लिएको भन्ने कुरा त भयो, त्यति त हो नि। ल ल सिस, अब चाहिँ छोड्छु ल म पछि ल।
हुन्छ हुन्छ हुन्छ।
हस् ल, अपलोड भइसक्यो, रिपोस्ट हान्नु पर्यो नि त नि।
हानेन हानेन, एडिटिङ गर्न बाँकी छ नि।
एडिटिङ गर्न बाँकी होला।
टेकजीले भिडियो के हाल्नु भन्नुहुन्छ नि, उसँग कहिले हाल्ने? उसँग पछि एडिट गरेर हाल्छु कि।
तपाईँ दुईजनाको बनाइसकेको छ?
बना तर एडिटिङ गरेर भोलितिर हाल्न पर्ला।
गिबिना नाइन साथीहरू, हाम्रो चाहिँ नयाँ म्युजिक भिडियोको हाम्रो प्यारो रबिन दाई चाहिँ अब दलाल बन्नुभएको छ कि त्यहाँ। बहिनी बहिनी, हाम्रो भोटिनी बहिनी, अलि अलि सचेत हुनु है, यो दाई अलि अलि खराब खराब छन्।
हजुर हजुर।
अब मलाई त ऊ त्यस्तो गरिहाल्यो कि अरूलाई पनि बेर लाग्दैन, फेरि फकाउँदै फकाउँदै लएर, फकाउँदै फकाउँदै लएर, फकाउँदै फकाउँदै लगेर त्यो रेल चढ्ने रे उहाँ बम्बईमा होइन, के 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 ठुलो ठुलो झाँसा के के देखाउँदै लान्छन् लास्टमा, अनि लगेर त फेरि त्यहाँ इन्सपेक्टर आएर समात्नु पर्छ।
दलाल। अनि लुगा पनि के अरे, अनि के अरे साडी पनि दिन्छन् अलिअलि
भोटिनी, तिमीले गीत देखि के बुझ्यो भन त?
प्यारो साडी।
गीतबाट के बुझ्यौ तिमीले?
के बुझ्यो के भन्यो त्यसलाई? अब टक्कर अब गाउँमा टक्क कुरो पकाउँदै दिदी, अब त्यो अब हुन्छ नि, अब बम्बईमा बेच्न लाग्यो त्यो केटाले चाहिँ दिदी सोझो गाउँको, अब एउटा दुइटा लुगा दिएको छ नयाँ, दिएको जस्तो गरेको छ, बोलाएको छ, कोट्याएको छ। अब के थाहा त्यो अब त्यसले भन्नु खोजेको बम्बईमा बेच्छ, अब अलिकति त्यो सचेत हुनु भने त्यो भिडियो गर्नु खोजेको होला नि त।
ए अँ,
एक दुईटा लुगामा नफस्नु होइन, अनि कोट्यायो भन्दा पनि नजानु,
अँ अँ
अनि नक्कली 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 आर्मीदेखि सावधान
त्यो टाइपको नि त। अँ, त्यो हो नि त।
हो कि नै?
अँ।
बजै नाच्दिउँ यो गीत।
हजुर,
तपाईँले गीत पनि भनिरहने यार,
खै
भ्युवरले सबैको डान्स हेरेर भन्ने यार।
जो हार्छ त्यही नाच्नु न के, म त अघि नै नाचिसकेको म त।
अब मोरल चाहिँ आफू लास्टमा अनि हाम नाच्न भन्ने।
ओइ, तपाईँको डान्स त्यहाँ मेरो भन्दा नि तपाईँको डान्सको चर्चा भएर हैरान छ यहाँ घरमा।
साँच्चै
रोबिनले त एक्टिङ त दामी हो भन्छ मेरो बहिनीले पनि।
अनि
साँच्ची हो? ओइ बजे बजे घर आएर साँच्चै तारिफ भयो मेरो।
अँ, यहाँ खतरा सबैले यहाँ मलाई त हेर्दै हेरेको छैनन्, पुरै तपाईँकै हेरेको छन् कि डान्स चाहिँ खतरा रे, मुख चाहिँ अनि स्याड हुँदा नि हाँसेकै जस्तो देखिने रे, कस्तो तारिफ गरेछन्।
यो बजैले पनि अँगालो मारे जस्तो गरेर पछाडि चुरा हान्छन् यार।
छुरा हाने।
सुरुमा तारिफ गर्छन्, सुरुमा त हो कि नै पार्ने तारिफ गर्छन् यार।
अँ।
हो के डान्स भनेको डान्स त A1 नि, तपाईँलाई कसले भ्याउँछ पुरा इन्टु थ्रीको स्पिडमा।
ए
रोबिन मक्ख पऱ्यो त्यहाँ।
चुई चुई नसिकाएको भए त इन्टु थ्रीमा हान्दिएको होइन।
अरू त भात खाएर एक्टिङ गरेको त पेट त कत्रो भएको यार, भात
मक्खै
के अरे, अँ, तिन थाल खाए पछाडि त बाजेको त पेट त पुै कम्ता निस्केन र पुक्लुक्कै।
खाएछ
कहाँ लुकाउँछन् खै, अरू बेलामा कहाँ लुकाउँछन् यो बाजेले?
ओइ लौ गिफ्टिङ सेसन भयो। अरे गिफ्टिङ सेसन भयो यार,
किन
ठाउँको ठाउँ गिफ्टिङ सेसन भयो यार।
खै मलाई नि हान्नु त साथीहरू, ए हाम्रो त आइरह।
ए बजै आजकल त हिलो खाना पनि दिन्न अरे यार।
किन
ओइ भोटिनी, चन्दनी हिलो खानाको आइडी गयो अरे,
ल?
आइडी नै ब्यान भएको।
हिलो खाना पनि जान्छ अरे हो।
थाहा छैन मलाई त।
ट्राई त दाइ एकचोटि उता एकचोटि गर।
पहिला पनि त्यस्तै गरेको थियो एकचोटि जमानामा।
आजकल स्ट्रिक भन्छ क्या टिकटक यार।
अयो भनेपछि त साडी लाएर नाच्दा नि जान्छ कि क्या हो, टिप्पु टिप्पु वर्षा।
जान्छ जान्छ जान्छ।
अनि त्यो अर्को त्यो हो दाइ तपाईँको त्यो बाजे, त्यो अस्ति अर्को तपाईँको साइडमा खेल्ने दिदी हो कि बहिनीको त?
तिमीहरू कति आइपुग्यो कति हुन्छ भन त।
अनि के बहिनीको त नजाँदो रहेछ त फेरि।
रातभर जान्छ भए त्यस्तै।
कुन चाहिँ?
त्यो अब म त धन्नै कोमामा पुगेको हो। त्यो एकचोटि झुकेर त्यो लाइफमा गएको थिएँ तपाईँ र त्यो एउटा त्यो खै के इन्डियन हिन्दी पनि बोले जस्तो लाग्थ्यो, नेपाली जस्तो नि बोले जस्तो लाग्थ्यो। त्यो अन्डा हालेर फुटाल्ने के म त धन्नै कोमामा पुगेँ, भागेँ म त तपाईँहरूको लाइभ हेर्न नसकेर।
अन्डा फुटाउने रे।
त्यो 5वटा अन्डा ल्याउने रे, अनि खै आफ्नो अन्डा दिनुहुन्छ। सबैजना गएर हेरिदिनुहोस् ल नयाँ म्युजिक भिडियो प्लिज गिबिना 9 युट्युब च्यानलमा गएर प्लिज प्लिज। बाजेको चाहिँ लास्टमा ट्विस्ट छ, यस्तो मजा आउँछ लास्टमा त। अनि कस्तो नभन्नु नि दाइ, अहिले नै दलाल भन्नु।
दलाल। लास्टमा त केटी बेच्ने दलाल रे फराउ।
मलाई त्यो रेलबाट निस्किनुहुन्छ नि, रेलबाट, ओ my God.
तिम्रो र मेरो Video हेर भने, तिम्रो मेरो भिडियो हेर भने, तिम्रो मेरो भिडियो हेर भन न, मेरो फर्स्ट आइडीमा तिम्रो मेरो भिडियो।
तिम्रो चाहिँ के मुखा फेरि टाँसे हो र?
मैले हालेको तिम्रो भ्युवर्सलाई, मेरो भ्युवर्सलाई भइहाल्यो, तिम्रो भ्युवर्सलाई।